समुदाय र स्थानीय तहको पहलमा ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्वको ताकमकोत र जगन्नाथ मन्दिर आगामी मङ्सिरदेखि जीर्णोद्धार हुने भएको छ। ऐतिहासिक स्थल मानिएको जगन्नाथ मन्दिरको पुनर्निर्माणका लागि पुरातत्व विभागको सहमतिमा तयार पारिएको नक्सा अनुसार जीर्णोद्धारका लागि समुदाय सक्रिय भएको हो। 16औं शताब्दीमा निर्मित यो मन्दिर 2072 सालको भूकम्पका कारण जीर्ण बनेको थियो। वडाध्यक्ष कलानिधि सुवेदीको संयोजकत्वमा गठन भएको आर्थिक सहयोग सङ्कलन समिति मार्फत स्थानीय तथा प्रवासीहरूबाट हालसम्म करिब 25 लाख रुपियाँ सङ्कलन भएको छ। यस्तै स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको बजेटका लागि पहल गरिएको छ।
टेक्निकल हिसाबले चाहिँ सहयोग गरिरहेको अवस्था छ भने आगामी दिनमा आगामी आर्थिक वर्षमा बजेट नियोजित गरेर यो क्षेत्रलाई धवलागिरी गाउँपालिकाकै एउटा धार्मिक तथा पर्यटकीय स्थल बनाउनको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ। त्यसको लागि हामीले प्रदेश सरकार हुँदै सङ्घीय सरकारहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ।
ऐतिहासिक महत्त्वको हात हतियार, मूर्ति, भाँडाकुँडाहरू रहेको जगन्नाथ मन्दिरको भित्री संरचना र स्वरूपलाई यथावत राखेर जीर्णोद्धार गर्ने निर्णय भएको छ। ताकम कोतको जगन्नाथ मन्दिर जीर्णोद्धारका लागि 80 लाख रुपियाँभन्दा बढी लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। रोजगारी, विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि विश्वका विभिन्न देश पुगेका प्रवासी ताकमेलीहरूको पहलमा चन्दा सङ्कलन अभियान सञ्चालन भएको छ।
म्याग्दी विकास मञ्चको अध्यक्ष भएको कारणले गर्दा म्याग्दी विकास मञ्चको तर्फबाट मैले 2 लाख 50 हजार गरेको छु र विदेशमा पनि हरेक देशमा प्रवासमा बसेको म्याग्दीहरूलाई मनाएको थ्रुबाट हामीले चाहिँ यसरी नै रकम जम्मा गरेर यो मन्दिरलाई चाहिँ जुन रूपमा बनाउनु पर्ने थियो, जुन डिजाइन छ त्यो डिजाइन बनाउने हामीले अब पहल गर्छौँ हामीले।
ताकमकोत म्याग्दीको प्रमुख शक्तिपीठ मानिन्छ। समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकमकोतबाट 2200-2400 राज्यका पालामा थापा राजाले 200 वर्षसम्म राज्य सञ्चालन गरेको इतिहास छ। ताकमकोत परिसरबाट गुर्जा, धौलागिरी, नीलगिरी, अन्नपूर्ण र माछापुच्छ्रे हिमशृङ्खलाका अतिरिक्त मनोरम पहाडी भूगोल, ग्रामीण बस्ती र सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। कोत परिसरमा रहेको जगन्नाथ मन्दिरमा जगन्नाथ, अन्नपूर्ण, दुर्गा लगायतका देवी देवताका मूर्ति छन्।
अति पुरानो प्रधान देवता हामीले बाहिर राखेका छन्। उनलाई छत पनि छैन, केही पनि छैन। आजसम्म पानी, असिनो, शीतबाट पनि उनी केही ऊ नभइकन अहिलेसम्म ख्या पनि लागेको छैन। यस्तो शक्ति भएको प्रधान देवता छन्। यहाँ पूजा गर्नाले हाम्रो भनेको फलहरू के अरे मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास छ।
यहाँ पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने विश्वासका साथ नवदुर्गा, ज्येष्ठी पूर्णिमा, मङ्सिर पूर्णिमा, चैत्राष्टमी पर्वका अवसरमा पूजाआजा र भाकल गरी बलि चढाउन भक्तजनको घुइँचो लाग्ने गर्छ। कोत घरमा ऐतिहासिक महत्त्वका तोप, तरबार, खुँडा, खुकुरी, ढाल लगायतका हात हतियार छन्। सुरुङ, छेलोको खत, ओखल, गस्ती स्थल, पर्खाल, इँटा बङ्कर, ओदान, मन्दिर, मूर्ति, फलामको छाता, माटोको शङ्ख, खानी, तामाका खड्कुला, कोइलाटा, गढी, किल्ला, तामाको आवाज आउने गल्छी, दमहा स्वरूपको ढुङ्गा लगायत इतिहासका थुप्रै साँची छन्। यसको जीर्णोद्धार हुन सके ऐतिहासिक कलात्मक सामग्रीको अवलोकनका लागि पनि पर्यटक आउने निश्चित प्राय छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।